म चाहिँ यहाँनिर खाजा बनाउनु गइरहेको छु। अनि यति राम्रो कोला छ हेर, कतिको बल छ। साग चाहिँ यसरी चिमटेर घुमाउनु हुँदैन भने फेरि फ्यात्त हुन्छ।
ज्ञानी
अनि एक दुई छ। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my blog. I हजुर सन्चै हुनुहुन्छ होला अन्त म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ दिन सँगसँगै नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अनि अहिले चाहिँ बिहानको बजिरहेछ ठ्याक्कै 10। अनि आज चाहिँ खानासाना सबै खाइवरी चाहिँ भर्खर भ्लग स्टार्ट गरेको साथीहरू। अनि आजको मौसम चाहिँ भन्नुपर्दा बिहानदेखिको पानी चाहिँ परेको छैन। अनि यो मौसमको चाहिँ भरै हुँदैन साथीहरू, पानी चाहिँ परेको छैन। त्यही भएर चाहिँ आज चाहिँ मिस्त्री दाइहरू आइराख्नु भएको छ, काम गर्नु हुँदैछ। अनि म पनि कुलकुलै छु अहिले चाहिँ, पानी नपरेर अब काम चलिरहेको छ नि त। अनि फुलसिंह भन्ने केटा जसको मामको घर गइरहेको छ। अब लुगा सुगा धुनुपर्ने काम छ, जहिले तहिले लुगा चाहिँ मेरो एक रासै हुन्छ, लट लटको छ, पालै पाउँदैन डोरीहरूले। अनि आज चाहिँ दिनभरि के के गरिन्छ मलाई पनि थाहा छैन। अनि भ्लग चाहिँ स्टार्ट गरिराखेको छु। मेरो कुखुराहरू पनि बिजोक छ त साथीहरू। लो निस्की, यसले चाहिँ आमामामामा अन्डा खाएछ, यसले त फुटाएछ त, यत्रो अन्डामा उयो ओथ्रा बसेछ। अनि अर्की दुम्सीमा त्यहाँनिर ओथ्रा बसिरहेको छ। ल म चारो दिन्छु है साथीहरू पहिले। हाम्रो भन्नु पर्यो नि, कुखुरासँग गफ गर्नु पर्यो नि साथीहरू। अनि म के देखाउन आँटेँ भने हजुरहरूलाई, मेरो चाहिँ अस्ति दिनको देखाएको कोला चाहिँ त्यहीँ पो पाक्न आँटेछ। यहाँ हाम्रो ठेकदार साहबले लान्छु भन्नुहुँदैछ कोला चाहिँ घरि नै। अब हेरौँ लानुहुन्छ कि हुँदैन। अनि हेर्नु है, ला पाकेछ कोला त साथीहरू। यो चाहिँ प्योर अर्ग्यानिक कोला, हेर्नु न बोटेमा पाकेको हौ। अबै यो जाजी कोला त यस्तरी हो, हेर्नु न यहाँ फुटेर। ला आज पनि लगेन भने त यो कोला त बिजोक हुने रहेछ। ल कोला पाकेर धुनचक्रै भएछ बोटमा, हेर्नु साथीहरू। ए यहाँ छिर्ने ठाउँमा त मिस्त्री साहेब पो बस्नु भएछ। म बुट्टा काटेको देखाइदिनु पर्यो भनेको।
ल ल ल आउनुहोस् बात।
यहाँ चाहिँ फेरि गीत बजाइरहेको रहेछ। तर गीत एकछिन निभाउनु त, भिडियोमा गीत बजाउनु हुँदैन क्या। पुरा यहाँनिर भनी भनी है म चाहिँ उयो कोला ससुरबाले काट्नुहुन्छ अरे। अँ उहाँनिरको ठेकदारले लाने भन्दै थियो। अँ बोटेमा पाकिसक्यो,
खाने बेला पो
खै ठेकदारले घरि नै लाने भन्दै थियो। अनि यहाँ काटिदिन्छ काकाले भन्दै थियो अरे को नि त।
तपाईँ चाहिँ कस्तो मान्छे हो, यत्रो खाने मान्छे हुँदा हुँदा ठेकदारलाई
अनि तपाईँहरूले खान सक्नुहुन्छ त? एउटा पाकिरहेको छ, त्यो जाजी त अब पाकेपछि त ननस्टप हो फेरि।
दिनै दिन खान्छ उनीहरू।
अँ दिनै अनि राखिदिइराख्नु।
ठेकदार काम गर्नेहरूले
अनि यहाँनिर
ठेकदारलाई बेचेको होला नि त।
कति कति कमजोरी भएको छ केरा
होइन मैले नि खानु दियो जति ठेकदारले जानु घरि नै किनेर दिन आँट्दैछ तपाईँहरूलाई।
ठेकदारले
अनि यहाँनिर म चाहिँ बुट्टा काटेको देखाउन आइरहेको छु। यो बुट्टा चाहिँ अरे आरा बुट्टा, मैले फर्स्ट टाइम सुनेको, हुन त फर्स्ट टाइम त घरमा यो बुट्टा काटेको। अनि बुट्टा पुरा काट्नु हुँदैछ। कति दिन भयो बिचरा काम गर्नु नपाएको पानीले, अहिले चाहिँ बल्ल बल्ल आज चाहिँ पानी परेको छैन र काम गर्नु हुँदैछ, नपरोस् पनि। माटो लिन आयो क्या ठेकदारको ट्र्याक्टर त। अनि यो चाहिँ माथिल्लोपट्टिको साइड हो। अब यो बुट्टा काटिसक्नु आँट्नु भयो, त्यहाँदेखि चाहिँ खट झार्नुहुन्छ होला।
भिडियो गर्दै हुनुहुन्छ, के किन बोलाएको चुप लाग्नु।
ए ओह यहाँनिर चाहिँ काटिसकेको छ बुट्टा। बोल्दा भइहाल्छ नि, अनि के हुन्छ त बोल्नु त।
चुप लागेको त छेपारो जस्तो हेरिरहनु मलाई थाहा भएन नि त।
अनि यहाँनिर चाहिँ बुट्टा रेडी भइरहेछ एउटा झ्यालको।
छेपारो जस्तो टुल्लो टुल्लो पो हेर्नु त।
अब यो पनि लिपलाप गरेपछि चाहिँ खर झार्नुहुन्छ होइन।
हजुर।
खर झारेपछि चाहिँ अनि त्यहाँदेखि चाहिँ खर झारेपछि चाहिँ तलतिर अनि फेरि सुरु हुन्छ यस्तै बुट्टा काट्नु। बुट्टा काटेको छैन नि त मुनि पहिलेकोमा। कोला एउटा मात्रै पाकिरहेछ क्या फेरि। अब एउटा घरि नै पाकेको भए त एउटा खाप हुन्छ होइन, एक काइँयो पाकेको भए त
काटेपछि काटेर एक दिन राखेपछि पाकिहाल्छ।
हो त्यो। अब एक खाप राखिदिउँला नि त। ठेकदारलाई बेचेर मासु खानु परेन।
मासुभन्दा केरै राम्रो है।
त्यो त पाकेपछि त लतकलुत कुहिएर पो जान्छ। अस्ति खाने थापा त माथि घरमा यति ऊ खाने मान्छे नभएर मोर्चा लायो।
ठिकै छ त।
अनि एउटा एक काइँयो जस्तो राख्दा भइहाल्छ त।
ठेकदारले पर्सि खाउने होला।
एक दुई काइँयो राख्यो, अरू बेच्यो गनेर। ल साथीहरू, म चाहिँ यहाँनिर पुरा काम गरेको ठाउँमा आएर यहाँ गफ हान्दैछु। अब जाने फेरि मेरो काम कति छ छन चाहिँ यस्तै छ साथीहरू। ल अब एकैचोटि भरे भेट्नुपर्छ।
मुन्डी बजार सबै 700मा लगेको।
हाम्रो ठेकदार साहब आउनुभएको छ यहाँ कोला लिनु,
सकिसक्यो त्यहाँबाट त 2 दर्जन लान निकाल्दा सकिहाल्छ।
दलाली गरेको हेर त।
मलाई पनि यो 2 दर्जन देऊ त बरु, अरू सबै राख।
यहाँ मुनिको एक दर्जन मात्रै दिनु न त त्यसो भए।
सबै एउटै छ हौ।
अनि यति राम्रो कोला छ हेर। आमामामा,
लोभ पनि लाग्ने, बेच्नु पनि।
अहिले तपाईँ त अनि एक खाप दिनु लु त्यसो भए, चाख्नु घरधनीलाई। लु यस्तो कस्तो राम्रो राम्रो पो छ त यो त फस्टाएको। अस्ति भाइ आएर रोपेर गएको कोला।
ल
1000 रुपियाँमा किनेको भन्नु न त, त्यहाँ उयो त्यसमा भइहाल्छ।
ल 1000 रुपियाँमा मैले कोला किनेको।
दलाल गर्छ हौ। 4-5वटा साइडको मालिक ठेकदार। यो एक घरि कोला एक
घरवाल्नी अरे यहाँ एउटा घरि केरा पाकेको, उहाँ दलाल गरेको गरे।
तपाईँसँग त कसले जित्नु सक्छ र। लु लु लु, एउटा काट्ने अर्को समात्ने, खोइ त काट्नेले काट्छ है।
खोइ काट्ने ए ले
काट्ने भयो
हाम्रो घर साउनीले कोला राम्रो बनाएको छ। खास चाहिँ कोला व्यापार हुनु गर्नुपर्ने मान्छे
आऊ यता सबैतिर कोला भए त हुन्थ्यो नि।
नारायणघाटतिर गएर
ओह अब उह त्यहाँनिर पनि छ बाँकी फर्स्ट आउनु।
ए अझै उता 2-3 वटा धरान नभनौँ।
के भन्नु हुने अरे भन्नु।
अब आउने वर्षमा धरान 5मा आउनु है कोला किन्नु।
ओ त्यहाँ पर पसाइरहेको छ, देख्नु भएको छैन अझै। यो घाम लाग्नुभन्दा झन् अस्ति बाँकी सक्थ्यो यो कोला, घाम नलागेर पो त।
पक्रिनु न कि छोडिदिउँ हानेर
कसले पक्रिने कि
अझै फाड्ने होइन त
झटाएर
पक्रिने पनि नसक्ने,
खोइ
फ्यात्तै पो झर्छ त फेरि। यो चाहिँ खाँदैन यो बाख्राले यो कोलाको पत्ता।
राखेर
त्यो डन्ठा चाहिँ किन छुनु पर्यो हौ? घरि चाहिँ समात्नु न, उसले काट्छ, झर्छ फेरि फ्यात्तै।
होइन है, लाचक्क भयो भरे म जान्दिनँ है।
समात्नु डह्रो, कतिको बल छ।
चोपले सबै
साँच्चै।
ल
लो त्यही पनि गयो।
अनि हेर क्या खुसी हुँदैछ। यत्रो कोला मैले 700 पाएँ भनेर होइन हाँसी हिँडेको।
आम्मा 700मा दिएको कोला अरे। ल
अनि अब एक दुई दर्जन राखिदिनु भनेको,
अम्बो बेच्ने पनि अरे फेरि किन्ने पनि आफै राख्ने अरे।
होइन
अहिले एक दर्जन त दिने भनेको होइन, अहिले हो अरे
खोइ केमा हालेर उयो छ
सुँगुरको पाडा बेचेर फेरि।
दिल गरेर त
यहाँ कसरी के
ओहो दामी भाँचेछ,
फुटेको छ हुन्छ, केही पनि हुँदैन। यसो एउटा दुइटा त यसो चलाउनु अन्त कसिया नै
कचिया छैन
छैन नि कचिया त यहाँ त।
उसकोमा कसियै छ।
ए
लोक पनि भन्नु नि त,
तपाईँकै काम गर्ने होला त, दिनुपर्ने झन्।
चोप लाग्दैन त,
लाए पनि लाए जस्तो बसेर के गर्नु त्यसरी होइन। ऊ उसमा तल उयसमा काटिन्छ, दुलो पार्नुपर्छ क्या अलिअलि। उयो कोसा छुटिनु भएको
ल यहाँ धमाधम कोला काट्ने हुँदैछ, काट्ने कार्यक्रम चलिरहेको छ। मेरो चाहिँ छ यहाँनिर एक रास लुगा धुनु बाँकी छ। ल साथीहरू,
छेक पार्नु भएछ ठिक्क।
बाहिरको खान्छ त,
बजारमा
ल
भित्रको त खान्छ।
किन्नु पर्यो भने महँगो पर्छ।
साथीहरू, त्यही त नि 700मा दिँदा पनि घाटा कि घाटा भन्छ। हिसाब गर्नु फेरि न ठेकदार लाउनु न घर धनीलाई।
किन हिसाब गर्नु म?
अनि आफै अनि घाटा भयो भने त होइन, मान्छेलाई उयो दुखमन गरिहरू किन त भनेर नि।
9 दर्जन भएछ, 9 दर्जन, 9 दर्जन भयो जम्मा,
अनि एक खाप चाहिँ राखेको नि अन्तिमको दिँदैन त सुरुको।
9 भएछ क्या, 9
हाम्रो खतरा छ है।
बजारमा हो भने त महँगो पर्छ नि त, तपाईँलाई गाउँमा
अनि फेरि कत्रो कत्रो घरी छ त यो कोला। सबैभन्दा अन्तिमको दिएको हेर्नु न यहाँ दाइले मलाई कति छ यो नि, 6 7 8 9 10 11 12 13 14 15वटा रहेछ।
हानेर राखेका।
अब काट्नेको भाग पनि होला नि त यो, त्यसो भए
गोटेवाला आधी आधी राख्नु भयो त। खै
पाकेपछि ल्याइदिन्छु होला।
गिट्टीमा पनि लानुपर्छ होला हौ।
के भन्छन् फेरि
पाकेपछि म सबैलाई बाँडिदिइहाल्छु त।
भेट्नु पर्छ नि उसको।
लोभ पनि कति छ छन्।
दिएको छ त पाकेको छैन।
त्यही त पाकी गएछ त।
अन्त यो चाहिँ राखौँ होला, आधी आधी घरबेटी र हामी खानुपर्छ, काट्नेको पनि त भाग चाहियो होला नि।
कत्रो कत्रो छ।
अनि
यहाँ
पक्र त बहिनी,
छ्या
अनि म
बाँदरले नखाएको यो कोला चाहिँ मजाले छप्रिने चाहिँ छप्रिने कोला त, तर पूजाहरू चाहिँ बिक्दैन यस्तै कसैलेहरू उयो चाहिँ।
यो त घरमा खाने हौ, डाइटिङको लागि क्या।
त्यही त पूजामा
आमा
चाहिँ घरमा चाहिँ नचल्ने नभए त।
कोही जिसिबीलाई फोन गरेर बोलाएन उनीहरूले?
ल यो साटेको मैले।
जिसिबी आइछ।
ल साथीहरू, म चाहिँ यहाँनिर खाजा बनाउनु गइरहेको छु। अनि यहाँनिर पानी बसाएको, यहाँनिर छ रायोको साग। अनि अहिले चाहिँ दिउँसो 3 बजिरहेछ नि त, ठिक्क खाजा खाने टाइम भइरहेछ। अनि त्यहाँ आज चाहिँ अब मौसम पनि चिसो चिसो छ नि त, अनि चटपटे पनि अब डेली काम गर्ने दाइहरूलाई पनि वाक्कै लाग्छ होला भनेर नि मैले पनि अब खाइरहेको छु। अनि त्यहाँबाट चाहिँ चटपटेको साथै चाहिँ चाउचाउ बनाउन आँटेको, तातो चाउचाउ चाहिँ। अनि त्यहाँबाट यसो दाइहरूलाई, मिस्त्री दाइहरूलाई पनि हाम्रो लागि पनि खानु गइरहेको छौँ खाजा। अनि यहाँनिर छ प्याजहरू, खोर्सानीहरू चाहिँ। तेल तड्केर उछिटेर लाग्यो। अनि यो ठुलो कन्ट्रीमा बसिरहेको छु। अब एउटा मोटे दाइले मात्र खानु हुँदैन, अनि सबैले खानुहुन्छ। ल साथीहरू, म चाहिँ यहाँ 6वटा चाउचाउ पकाउनु गइरहेको छु। अब एउटा दाइले खानु हुँदैन नि त, त्यही भएर 3जना चारजना हुनुहुन्छ काम गर्ने दिदी दाईहरू। अनि हामी घरको बेलजमा गरेर ठुल्ठुलो काम गरेर कतिजना 5 6 7जना छौँ। 7जनालाई 1 2 6वटा चाउचाउ। यो साग चाहिँ टक्क माथिबाट लाउने हो। अब मिसिनको काम छैन। अब यो साग लाउनु पर्ने हुन्छ। अनि साग चाहिँ यसरी चिमटेर अलिक लामो लामो मिठो हुन्छ नि त। अनि त्यही मनपर्छ पर्दैन फेरि मिस्त्री दाइलाई चाहिँ, मलाई चाहिँ यसरी मिठो लाग्छ र लगाएको। त्यो पानीले गर्दा सागहरू पनि सबै यसको उयो फेदहरू कुहिएर भइजान्छ। के आयो खान खाने गरी धेरै तातोले तितो हुन्छ जस्तो लाग्यो, यो सबै ठ्याक ठ्याक गर्दैछ, हुँदैछ। धेरै अहिले चाउचाउ भन्दा धेरै हुन्छ साग, त्यही भएर यति नै लाउनु धेरै हुन्छ जस्तो लाग्यो। त्यही दाइहरूलाई मन पनि नपर्नु सक्छ नि त, त्यही भएर यति नै लगाइदिएको। अलिकति चाहिँ रह्यो, अब के गर्ने, ठिकै छ। पाकेन यत्रो तातो पानी तताएर लगाएको त उम्लिने टाइम लागिरहेछ भनेपछि अब चाउचाउको मसलाहरू लगाउनु हो। सबै लाएर भगवान् हुन्छ, सबै चाउचाउ लगाउनु रेडी भइहाल्छ, रेडी। लाउँछ नत्र फेरि सबै लामो लामो। ल साथीहरू, बल्ल बल्ल उम्ल्यो, मसला लगाइ पनि सकेको हुन्छ, बल्ल बल्ल उम्ल्यो। अब यहाँ टक्क फेरि चाउचाउ लाउने हो। एक साग त यसरी हरियो हरियो खानुपर्छ है। ल साथीहरू, अब चाहिँ मेरो चाउचाउ पाक्यो। यो धेरै उमाल्नु हुँदैन, अहिले फेरि फ्यात्त हुन्छ। त्यहाँ नुनहरू चाहिँ लाग्यो लागेन, फेरि चर्को हुन्छ होला, भरे लाग्यो भने बरु म थपिदिन्छु। ल साथीहरू, हाम्रो चाउचाउ रेडी भयो। अनि यहाँ हामी दुईजनाको भान्सेहरूको पनि हो। अब यो माथि लगेर खानु पर्यो भनेको हेरौँ।
यता चाहिँ पुरा चौचौ ए चिसो बोकिरहेको छ एउटाले चाहिँ झोलामा। अब हामी भाइले त्यही मेरै खान्छ, पिरो छ खाँदैन होला हौ।
अनि भाइलाई चाहिँ खै अलिकति निकालिदिनु।
ल साथीहरू अब हामी एकैचोटि माथि गएको, माथि पुगेर भेटौँला। ल बल्ल बल्ल लिएर आइपुगौँ है।
यो नानी औ त्यसले सुरु गरिहाल्यो।
होस् त्यहीँ भुल्यो भने त भयो नि त। ल आउनु न, आउनु। त्यहाँनिर फुटाउँदैछ झन्डै हामीलाई फेरि त्यहाँ ससुरा बाप रहेछ फुटाउने त। ल आउनु, चटपटेले वाक्कै भयो होला भनेर चौचौ बनाइदिएको। तातो यस्तो छ मौसम
तपाईँ ज्ञानी हुनुहुन्छ।
हो। अब यतिको नि ज्ञानी भन्नु भएन भने त अनि कहाँ भयो त?
ठेकदारले पाकेको केरा बोकेर हिँड्नु, ठेकदारले पाकेको चाहिँ केरा बोकेर के गर्नु?
त्यो एउटा त पाकेको थियो, खै पाकेर ल्याइदिन्छु भन्दै थियो, को अन्त नि?
ल्याएको
ल आउनु आउनु। अब एक खाप राखेको छु, अब ल्याइदिएन भने उतै खानुपर्छ।
हाम्रो ठुलो साउजी पनि आउनुपर्छ।
काम गर्नु थालिसक्यो, अहिले यता फेरि मिसाइदियो भने छैन। उयो लिनु नि।
हुन्छ।
अब हाम्रो मोटे दाइ मात्रै खाँदैन र त, खै चिसो दिइहालौँ मोटे दाइले चाहिँ।
मोटे दाइलाई
ल तपाईँ चाहिँ अब के गर्नु, उतै खेल। ऊ खै कता ऊ यतातिर बस्नु, अब भात आफ्नो टिप्दै उतै खेल न, उतै खेल फुल्छौ, त्यता नगर न, मसला राख्छ क्या। अहिले ठेकदार साहबले अहिले तँलाई।
ठेकदार आइपुग्यो भने अहिले
एउटा हात।
ल मैले त के गरेर गनेर ल्याएँ, दुईवटा भाग धेर भएछ, एउटा चाहिँ मेरै हो हुनु चाहिँ, दुईवटा भाग पो धेर भएछ। ए हाम्रो त भुजा खानु, भुजा र चिसो फङ फङ।
त्यसो त अनि के जाति अरे भुजा त नि त भुजा मात्रै खान्छ यहाँ।
लु खानु नि,
थप्नुपर्छ।
उयो झुरुम झुरुम पो छ त,
मेरो भाग पनि छ यहाँ, खाइदिनु।
अलग्गै बस्नु भयो त जुङ्गे दाइ। नाम चाहिँ के हो, खा जुङ्गा पालेर जुङ्गे दाइ मात्रै भन्न आउँछ। यतिकै भन्दा भन्दै अब
उहाँको चाहिँ अलिक धेरै भ्लग बनाइदिनु है।
तपाईँ चाहिँ हाँस्नु तयार हो नि। अहिले फेरि त्यो थुक्पा ए थुक्पा अरे चाउचाउ निस्केला नि।
अहिले भुजा थर्तुक्कै पारेको छ भने चाहिँ फेरि।
त्यस्तै होला त दाइको त पराएको हो कि बोकेको हो कि त्यस्तै हो। प्रेसर हाई भइरहेको छ भन्दैन।
ल अब हामी पनि खानुपर्ने हुन्छ। अब चाहिँ
अब लाख हेक्टर आइगयो कि क्या हो? हो त नि।
आइ त जस लामो छ हाम्रो ठेकदारको कुरा गरे कि आइपुग्यो पो जान्छ त। फेरि भाग पनि ठिक्क उब्री पो रहेछ त एउटा।
ठेकदारको राखिदिनु।
आयो तर खानु मान्नुहुन्छ कि मान्नुहुन्न?
चिसो के त रुगाखोकी लागेको छ भन्दैन, खाँदैन होला।
चाउचाउ के रुगा मार्गीमा अनि
अब अघि त नखाने मान्छे
साउनीले दिएर भुल्लायो भन्छ होला। ओ
आउनु नि छिटो।
अनि के नखुवाउनु पर्ने?
सर्दी जान्छ, आउनु छिटो, सर्दी तपाईँको सर्दी जान्छ यहाँ। त्यसलाई सब
सर्केला फेरि। यतिखेर चुहायो फेरि एउटा।
के गर्नु?
म भर्खर खाएर आएको।
ओ तपाईँको भात ठिक्क उभिरहेछ, कसरी धेर भयो भने हो त।
म नखानु, थै थाप गरेर खाऊ।
नखानु हुने?
म भर्खर खाएर आएको।
आ त साह्रै सन्तोकी भएको छ हामी ठेक्दा साह्रै एक घरि कोला लगेर होला। लाएर खानु दिदी चौचौ।
ओ भुजा पनि खा।
तपाईँको चिसो उयो छ, पुगाइदिएर
औ आमा हेड मिस्त्री आउनु भयो।
काम गर्दैछ फुलचुङ्गोलाई।
नस्ता खाने, नस्ता खा,
ला के
नस्ता नखाने, नस्ता।
बिचक छ साथीहरू यहाँनिर टोक्राङ टुक्रुङ यहाँ बस्ने ठाउँ छैन।
जुस खाने भयो त्यो जुस।
ल साथीहरू अब बेलुका खाना सब्जी बनाउने बेला भयो। अब छोरा पनि स्कुलबाट आउने बेला हुन आँट्यो नि त, त्यही भएर खाना सब्जी बनाउन आँटेको। अनि त्यही भएर भिडियो चाहिँ अब इन्ड गर्नु पर्यो भन्दैछु। अनि आजको भिडियो पनि यस्तै छ साथीहरू। अब के गर्नु है, पानी झरीमा अब घरमै बस्यो ओऱ्यो खाने त्यस्तै मात्र छ। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि यसरी नै मेरो युट्युब फ्यामिलीहरूले साथ सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै भोलि फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।